3 नम्बर वडा जानुपर्ने छ। गाह्रो छ बाइकमा भनेको केमा पो ल्याएर खाएको यार। हात हेर्नु, हात हेर्नु, आमा यस्तो हात दुखेर यार, माको गाडी समात्नु कि फोन समात्नु भयो। Welcome back to my new vlog. So guys, आज चाहिँ म होइन यहाँ आइरहेको छु स्कुलको अगाडि। अनि जस्ट आज चाहिँ हामी कति यो पालिकाबाट 3 नम्बर पालिका जानुपर्ने अरे। 3 नम्बर पालिका चाहिँ कहाँ हो मलाई चाहिँ थाहा छैन। जस्ट होइन जे जस अब चाहिँ थाहा छैन। केटाहरू म र दुईजना जानुपर्ने हुन्छ। म र सधैँ भ्लगमा देखिराख्नु भयो होला त्यो एउटा भाइ, एउटा दोस्त, उसँग चाहिँ म जानुपर्ने हुन्छ, दुई भाइ अनि चटोसँगले। जस्ट अब चाहिँ म जाँदैछु त्यसको रुम। अनि यसो यतातिर घुमघाम पनि गर्दै गयो होइन। त्यही हो गाइजहरू मस्तसँग होइन। अनि सो गाइज आज चाहिँ बबालसँगले घाम लागिरहेछ होइन। हिजो चाहिँ अलिक घाम लागेको थिएन मस्तसँग, 3-4 घन्टा केटाहरूको रुममा गएर सुत्यो होला। अनि जस्ट आज चाहिँ हाम्रो हिजो सुतेको पालो, आज चाहिँ हामी 3 नम्बर वडा जानुपर्ने छ। 3 नम्बर वडा गएर चाहिँ आइ हुन्छ कि गइ हुन्छ थाहा छैन। जस्ट अनि घर पनि जानुपर्ने भनेको भोलि हाम्रो गाउँमा साकेला छ। एउटालाई मैले बोलाइसकेँ होइन। अब त्यसको रुममा चाहिँ म गएर एकछिन आनन्दसँग सुत्नुपर्ने हुन्छ मस्तसँग। अनि जस्ट अनि त्यहाँदेखि चाहिँ हामी अनि सर यहाँको इन्जिनियर सरहरूसँग हामी जानुपर्ने हुन्छ 3 नम्बर वडा। 3 नम्बर वडा चाहिँ कहाँ हो थाहा छैन, निकै टाढै छ भनेछ। घर पनि गइ हुँदैन जस्तो लागिरहेछ। किनभने हाम्रो म चाहिँ घर हामी दुई भाइ नै घर जानु लाग्यो। किनभने हाम्रो गाउँमा, गाउँ होइन घरमा मुर्कुचीमा चाहिँ साकेला हुँदैछ। साकेलामा यसो गएर हल्लिनु पऱ्यो नि त। कति 2 महिना बढी भइसक्यो हामी आएको, 2 महिना भएको छैन। अब यो 25 गते चाहिँ म आएको 2 महिना हुन्छ। अहिले कति 22-23 गते हो क्या अरे। त्यस्तै हो गाइस, त्यस्तै हो। अनि यहाँ चाहिँ हाम्रो बल खेल्ने ठाउँ हो। यहाँ चाहिँ चाइनिज पोस्ट पनि छ यहाँनिर, चाइनिज पोस्ट। अनि यता चाहिँ हाम्रो बल खेल्ने, यहाँनिर चाहिँ बल खेल्दो रहेछ। अनि अस्ति चाहिँ 12मा इक्जाम हुँदा चाहिँ केटाहरू टन्नै आउँथ्यो बल खेल्न। अहिले चाहिँ एउटै छैन बल खेल्ने मान्छे पनि। जस्ट त्यही हो, बाटो चाहिँ यस्तो अप्ठ्यारो छ। अनि सो गाइज चाइनिज पोस्टको हाल यस्तो छ। Chinese post. अनि अस्ति पनि म त आएर कति 4-5 दिन खेलेँ होला बल, त्यहाँनिर चाहिँ म खेलिनँ किनभने म खेल्नु सकिनँ। अनि एउटा भाइ छ, एउटा सधैँ देखिरहनु होला त्यो भ्लगमा, मेरो भ्लग पनि त्यसले सुरु गरिदिन्छ। हो त्यसले चाहिँ जहिले आएर खेल्छ एक्लै भए पनि पराएको टिस त्यस्तै हो। अनि यहाँको नजाराहरू यस्तै छ, नजारा ठिकै छ। अनि म चाहिँ त्यसको रुम पनि आइसकेँ। अनि हाम्रो क्यान्टीको दाइ, उहाँ पर मेरो क्यान्टीको दाइ जाँड भर्दै हुनुहुन्छ। अनि जस्ट अनि हामी चाहिँ यही घरमा हिजो 2-3 घन्टा मस्तसँगले सुतेको नि त। ओ सुनिल दोस्त, के छौ के छौ? जस्ट हामी चाहिँ अब फर्की पनि सक्यौँ केटाहरूको रुम गएर। भ्लग नहान्ने आज?
आज अल्छी लाग्यो,
अल्छी लागिरहेछ। अनि जस्ट अब चाहिँ हामी आज कति नम्बर वडा जाने रे भनिदेऊ त।
आज 3 नम्बर वडा जानुपर्ने गाइज।
गाँडको यति निस्किला होइन,
निस्किला होइन, निस्किन्छ।
3 नम्बर वडा हामी जानुपर्ने छ जस्ट आज चाहिँ। अब भोलि के आज घर जाउँ भनेको,
ढलानको कार्यक्रम भइरह, ढलानको कार्यक्रम हुन लागेछ, खसी खाएर आउने हो।
खसी ल ठिक छ। अनि हामी चाहिँ घर जाने भनेको घर पनि जानु नपर्ला जस्तो लागिरहेछ मलाई होइन।
भोलि घर जाने भनेको।
घर चाहिँ अब त्यस्तै होला जस्तो छ, तर हिजोको जस्तै छ आज है घाम
मौसम एकदम राम्रो छ।
एकदम राम्रो छ। त्यही हो र हामी यता अब चाहिँ हामी जानु लाग्यो 3 नम्बर वडा होइन। के छ है भन त?
गाह्रो छ गाइस, यहाँ हेर्नु।
गाह्रो छ बाइकमा भनेको केमा पो ल्याएर खाएको यार, हो छैन भन त।
जानु।
त्यही त नि, त्यहाँ अहिले लड्यो भने कहाँ पुग्छ यार। सो गाइस आज चाहिँ बवाल होला जस्तो छ, दुईवटा बोलेरो होइन।
म झर्ना भन्छ।
ल ल टमाटर हुँदैछ यता होइन।
दनादन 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 हुँदैछ। जस्ट अब चाहिँ हामी लागिसक्यो। कति घन्टामा पुगिन्छ होला भन त?
1.5 घन्टा लाग्छ यार यो बुलेर आउने।
हल्ला गर्छ, हल्ला चाहियो,
हल्ला चाहियो, हल्ला।
सो गाइस बवाल भइरहेछ। तर के हो, बाटै ल्याङ भयो क्या फेरि यार। ल सुरु गरौँ गरौँ। सो गाइस बवाल भइरहेछ अब यार।
ठुलो है रमाइलो
सो गाइस बाइक भन्दा यही ठिक रहेछ यार होइन, एकदम बवाल। बाइकमा आयो भने ठेल्नु लाउँथ्यो यार।
माया जाल हुन्छु म, झिम झिम सानो नजिमकाउ परेली उतुकै हुन्छु म।
ओ सही केही छ भन्नु भन त। हात हेर्नु, हात हेर्नु, आमा यस्तो हात दुखेर यार, माको गाडी समात्नु कि फोन समात्नु भइरहेको, त्यही भएर भ्लग चाहिँ बनाउनु पाइनँ गाइजहरू। तर आज चाहिँ बबाल अप्ठ्यारो बाटो है, राम्रो राम्रो है। फेरि दाईहरू पनि त्यस्तै पुरै होइन, पुरै झ्यापमा। हामी चाहिँ फ्रेसमा, फ्रेस र झ्याप नमिल्ने रहेछ गाइजहरू। तर यता चाहिँ धानहरू पनि सब पाकिसकेको छ है, पाक्ने बेला अरे फल्ने बेला भइसकेको छ होइन। कहाँ हो? जस्ट अब चाहिँ हामी अहिलेको बिल्डिङ कहाँ थियो अरे? ओ अनि हाम्रो चाहिँ यस्तै छ ठाउँ। कहाँ आएर फसियो भने थाहै छैन मलाई होइन, यो ठाउँको नाम पनि थाहा छैन। यस्तो छ सानो। हामी चाहिँ यो बुलेरोमा आएको।